बयानको लागि तत्कालीन प्रधानमन्त्रीसँग यो आयोगले बयान लिन सक्ने तपाईँले त्यस्तो आशय अथवा त्यस्तो अवस्था सिर्जना हुँदैछ भन्ने लागेको छ कि अथवा यहाँ फेरि समस्या जटिलता सिर्जना हुन सक्ने सङ्केत पनि देखिन्छ?
अब हेर्नुहोस्, एमालेका अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति र एउटा ठुलो दलको हिसाबमा उसले राज्यका संयन्त्रलाई मान्दैन भन्नु होइन, यो आन्दोलनलाई वैधानिक नदिनु, अब उनीहरू आफै सत्ताबाट बाहिर पुग्न पर्ने अवस्था यही आन्दोलनले सिर्जना गरे भएर उनीहरूले अब यो आयोगलाई नमान्नु, अब सरकारको औचित्यमाथि प्रश्न उठाउनु उनीहरूको ठाउँमा स्वाभाविक हो। तर के छ भन्दा एउटा सरकारको आधिकारिक एउटा जाँचबुझ आयोग होइन, जुन घटना भएको छ त्यसको सत्य तथ्य पत्ता लगाउनुपर्छ, त्यो आयोगलाई मान्दैन र त्यसको बयानमा जान्न, त्यसको पेरिफेरीमा म जान्न भन्नु चाहिँ त्यहाँ गम्भीर गल्ती छ भन्ने कुरा अदृश्य रूपमा स्वीकार्नु हो। किनभने नत्र गएर आफूलाई थाहा भएका कुराहरू बयान दिनलाई कुनै गम्भीर समस्या पनि होइन। र अब गएन भने हेर्नुहोस् यो सरकार
त्यो बयान दिँदाखेरि र नदिँदामा के फरक हुन्छ? खास बयान दिँदाखेरि चाहिँ अहिले तत्कालीन प्रधानमन्त्री अथवा गृहमन्त्रीलाई चाहिँ के समस्या हो खास यो बयान दिँदाखेरि?
अब दुईटै कुरा हेर्नुहोस्, अब बयान दिए पनि नदिए पनि त्यो वस्तुनिष्ठ तथ्य प्रमाणको आधारमा आयोगले कारबाहीको सिफारिस पनि गर्न सक्छ र भएका कुरा उसले बाहिर ल्याउन सक्छ। यो बयान गर्नुले सरकारलाई सहयोग गरे अर्थ लाग्छ र अब त्यो सहयोग गर्न पूर्व प्रधानमन्त्रीले खोजेको छैन, किनभने यही जेनजी आन्दोलनको जगमा 84सम्मको आफ्नो सरकार गयो भन्ने एउटा अर्थ हो। अर्को चाहिँ अहिले राजनीतिक रूपमा चाहिँ एमाले ठुलो शक्ति छ र एमालेका अध्यक्ष एमाले चाहिँ अरू राष्ट्रको वैधानिक अङ्गलाई पनि चुनौती दिन सक्षम छ भन्ने हिसाबले एउटा दम्भ र घमण्ड देखाएको हो होइन। अब बयान दिएर त्यहाँ सबै कुरा सत्य तथ्य बताउँदैमा दोषी हुने पनि होइन र त्यो नबताउँदैमा उन्मुक्ति पाइने कुरा पनि होइन। त्यसकारण यसलाई चाहिँ एउटा प्रतिष्ठाको लडाइँ मात्रै बनाएको छ र यो सरकारको अस्तित्वलाई हामी स्वीकार्दैनौँ भन्ने अर्थमा मात्रै यो बयान दिन जान्न भन्ने घिन्याइ गरे देखिन्छ। यसले खास बयान दिन नजाँदा पनि तथ्य प्रमाणले दोषी देखियो भने त भोलि आयोगले सिफारिस गर्न सक्छ। अब सरकारको रोहमा चाहिँ के छ भन्दा हेर्नुहोस्, यो सरकार चाहिँ एउटा क्रान्तिको बलमा बनेको सरकार, जुन 23 गतेको घटनाको कारण बनेको सरकार, त्यसकारण यसका अभियुक्तलाई बयान दिन जान्न भनेर छुट दिने यो सरकारलाई अधिकार छैन र यो सरकारले चाहिँ एउटा कानुनी प्रक्रियाबाट पक्रेर ल्याएर पनि आयोगमा उपस्थित गराउन सक्छ। अब बयान नदिनु, त्यहाँ गएर मुख नखोल्नु चाहिँ अब त्यो व्यक्तिको वैयक्तिक स्वतन्त्रता हो। अब उहाँले बयान दिन्न नै भन्नुभयो, चुपो लाग्नुभयो भने त्यसको आधारमा उहाँलाई कुनै फाइदा हुने चाहिँ म देख्दिनँ।
अब त्यो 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 परिस्थिति यदि मानव सरकारले चाहिँ बल नै प्रयोग गरेर चाहिँ उसले आफ्ना संयन्त्रहरू सुरक्षा निकाय प्रयोग गरेर आयोगमा चाहिँ उपस्थित गरायो भने फेरि अर्को चाहिँ एउटा मनोवैज्ञानिक प्रभाव चाहिँ सरकार एउटा त्यो दबावमा हो कि जस्तो नि, किनभने एमाले कार्यकर्ताहरूले त्यसलाई फेरि प्रतिकार गर्छन् कि भन्ने खालको एउटा मनोविज्ञानमा पनि सरकार रहेको हो कि जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, सरकार विरुद्ध प्रतिकार गर्न त सक्दैन हेर्नुहोस्, किनभने अब सरकार भने पुलिस प्रशासनले राति गएर पक्रेर पनि ल्याउँछ विभिन्न।
यहाँ त आन्दोलनै होला जस्तो गरी उहाँहरूले त त्यसरी बुझिराख्नु भएको हो कि जस्तो पो बुझिन्छ त।
अब होइन, त्यस्तो त हुँदैन। त्यसरी आन्दोलन भयो भने चाहिँ एमाले चुनावमा जान खोजेको छैन भन्ने कुरा पुष्टि हुन्छ र अब यो सरकारले चाहिँ आयोगको काम र चुनावको कामलाई सँगै राखेर हेर्नुहुन्न र दलहरूले पनि के भने चुनाव गरेर शान्तिपूर्वक चाहिँ अर्को चाहिँ प्रतिनिधि सभा बनाउनु, त्यहाँबाट आउने सरकार नै वैधानिक हुन्छ। अब यो पुनर्स्थापनाको पक्षमा लागेर फेरि चाहिँ एउटा जनतालाई पनि एउटा अविश्वासको अवस्था बन्नु र सरकारप्रतिको जुन नकारात्मक जेनजी पुस्ताको धारणा छ त्यो अझ प्रबल बढ्दै जान्छ र जनता र जेनजीहरू चाहिँ यो अब संसद प्रस्ताव भने अदालत सरकार जम्मैदेखि रुष्ट हुने अथवा अर्को आन्दोलन हुने एउटा घटनाक्रमतर्फ जान सक्छन् भन्ने एउटा खतरा पनि छ होइन। अब त्यसले गर्दा के छ भन्दा सरकारले चाहँदा अब त्यो बयानमा उपस्थित गराउन पनि सक्नुपर्छ र अब निर्वाचन दलहरू नगइकन सुख छैन भन्ने अवस्था चाहिँ म देखिरहेको छु। तथापि अब उनीहरूले चाहिँ कुनै न कुनै च्यानलबाट संसद प्रस्थापना हुन्छ भनेर गए भने यो चाहिँ देशको लागि, दलहरूको लागि नै पनि र हाम्रै लागि पनि एउटा अर्को दुर्भाग्यपूर्ण अवस्था बन्न सक्छ भन्ने चाहिँ देखिन्छ अहिलेको अवस्था।
अब यदि मानौ अहिले जस्तो यो परिघटनामा खास गरी तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीले चाहिँ आयोग समक्ष चाहिँ बयान दिन यदि उहाँहरूले इन्कार गर्नुभयो, उहाँहरू जान खोज्नु भएन भने यो खालको एउटा नजिर चाहिँ भोलिका दिनमा पनि खास गरी कुनै पनि सरकारले एउटा गठन गरेका उच्च स्तरीय आयोगमा चाहिँ अरूले पनि त जसलाई चाहिँ त्यहाँ अभियुक्त अथवा अभियोग लगाइएको हुनसक्छ त्यो आयोगमा चाहिँ बयान दिनै जानुपर्छ भन्ने त्यो एउटा नगए पनि हुने रहेछ भन्ने नजिर चाहिँ स्थापित हुन सक्छ कि सक्दैन?
होइन, त्यो हुनसक्छ। र एउटा अर्को पनि के हुन्छ भन्दा हेर्नुहोस्, सानालाई ऐन ठुलालाई चैन भने जस्तो अब पूर्व प्रधानमन्त्री भएका ठुला पार्टीका नेताले चाहिँ जे गरे पनि हुने रहेछ र तल्ला मान्छेहरूलाई मात्रै कानुन नियम लाग्ने रहेछ भन्ने कुरा पनि यसले स्थापित हुन्छ र यो एउटा दण्डहीनता, कानुनी अराजकताको स्थिति चाहिँ सिर्जना हुन्छ। योतर्फ सरकार र अहिले सरकारमा रहेका चाहिँ स्टेक होल्डरहरू अब गम्भीर हुनुपर्छ, किनभने यसले चाहिँ विभेदको अवस्था सिर्जना गर्छ र कुनै पनि सरकारी आयोगलाई नमान्नु भने चाहिँ तपाईँ कानुन नमान्नु हो र कुनै पनि व्यक्तिलाई राज्यमा बसेर कानुन नमान्ने छुट छैन र त्यस्तो छुट दिन थाल्यो भने अहिले तपाईँले भने जस्तो विभेदता र दण्डहीनताको अवस्था चाहिँ सिर्जना हुन्छ र कानुनी विभेद जुन केपी शर्मा ओलीको पालामा भएको छ भनेर धेरै कुरा उठ्थ्यो, अहिलेको सरकारले पनि ठुलालाई चाहिँ चलाउन सकिने रहेछ, सानालाई मात्रै कारवाही गर्ने रहेछ, जेनजीहरूलाई पक्रिने रहेछ र त्यो 23 गतेको घटनाका दोषीहरूलाई चाहिँ बयानमा नै ल्याउन सकेन भनेर सरकारप्रति चाहिँ ठुलो असन्तुष्टि नागरिक स्तरबाट र जेनजी का अगुवाहरूको पनि उठ्छ। त्यसकारण योतर्फ सरकार जाला भन्ने मलाई लाग्दैन, उसले जसरी पनि ल्याएर चाहिँ आयोगमा उपस्थित गराउँछ जस्तो चाहिँ लाग्छ।